हेलो एभ्रिवान, यो चाहिँ घरती भ्लग है। आज चाहिँ धेरै दिनपछि हाम्रो भ्लग सुरु हुँदैछ, भन्नाले मेरो भ्लग सुरु हुँदैछ। अब हामी चाहिँ यहाँ दाइसँग यसो राइडिङ गइरहेको, हाम्रो विषम दाइसँग। देख्नुहुन्छ होला पहिला पनि राइडमा दाइरहे होइन, अब लङ टाइम भइसक्यो आफ्नो लङ टाइम पछि दाइरहे होइन। यहाँ चाहिँ
हामी अब पोखरातिर हिँडेको है, अब त्यहाँ हालेर लागिन्छ।
ल अब यहाँतिर आउनु लागेको, अब एकछिनपछि भेट्नु पर्छ, कति लाग्यो यहाँ। यस्तो मिठो भ्यू खाँदै खाँदै जानुपर्छ अब हामी टक्कसँग दुई भाइ। अनि अब त अरू त के भन्ने र, यस्तै छ हालचाल नि होइन। अब हाम्रो सिसन दाई पनि हुनुहुन्न, सिसन दाई चाहिँ जानुभयो बाहिर। अब अनि के गर्ने, अब ठुलो भएपछि जानै पर्छ जसरी बाहिर एक दिन हामी पनि गइन्छ, अवश्य थाहा छ सबैलाई त्यो त होइन। मलाई त्यस्तो धेरै बोल्न त आउन्न, धेरै दिनपछि बोल्नु आइसक्यौँ। यो पुल चाहिँ यता उब्रोचौरको ताल चाहिँ माछा पोखरी रे है।
यो पानी कहाँबाट ल्याउँछन् र?
बवाल छ। हाम्रो गन्तव्य चेन्ज भएर यो पुलदेखि चाहिँ अब हामी यता माथि यो चाहिँ
यता हाम्रो
ल हामी चाहिँ अहिले यो ठाउँलाई रत्नेचौरदेखि हल्का माथि आइसक्यौँ। यहाँ आइसक्यौँ, हिमालहरू बवाल देखिन्छ। जस यो ठाउँ नि हजुर हिमाल, जस हिमाल नि बवाल देखिन्छ केटा है, धौलागिरी हिमाल।
देखिन्छ त्यति राइट।
आज चाहिँ पुरा मौसम क्लियर छ क्या, कहीँ पनि बादलै लागेन आकाशमा होइन। एकदम एकदम बवाल ठाउँमा आइयो ल, हेरमै हेरमै ल।
त यार है।
अनि यहाँ चाहिँ एकदम बवाल ठाउँ छ है ल।
ए लामो छ कि है त्यो
हेर्न हिमाल यस्तो हो कि हिमाल भनेको बल्ल यार।
त्यो डाँडा बाटा पञ्चकोट क्यान्सल है।
ल
जबरजस्त लाम लाम।
केटा यो चाहिँ अस्ति नै त्यो मान्छे बगाएको खोला यो, मान्छे बगाएको खोला यो चाहिँ, यहाँ चाहिँ मान्छे बगाएको अहिले बागलुङ आइसक्यो। अब यसो काम गरेर अब यस्तै अब व्यवस्था हान्नु पर्यो थप लगाइदिएर है, सट्टमा आएर बागलुङको भ्यू चाहिँ। बागलुङमा चाहिँ आज लास्ट भिड छ यार, शनिबार भएर हो, त्यो शुक्रबार भएर हो, लास्ट भिड छ यार।